हर्कवाद भन्दा पनि यो व्यक्तिवाद हो कि राईवाद हो कि हर्क आफैमा वाद जस्तो लाग्छ, भ्रमवाद हो कि जस्तो लाग्छ। हर्कवाद भन्नुभन्दा पनि त्यसलाई श्रमवाद भनेको भए अलिकति वैज्ञानिक हुन्थ्यो होला र अलिक सुहाउँथ्यो पनि जस्तो लाग्छ। र उहाँको विशेष गरेर गतिविधि, उहाँको भाषा शैलीहरू हेर्दाखेरि चाहिँ हर्कवाद भन्दा पनि यो व्यक्तिवाद हो कि अहङ्कारवाद हो कि या जातिवाद हो कि त्यो खालको अझ भनौँ भने अझै झन्डा झन्डा उहाँको
भेट्नुभयो? भेट्नुभयो तपाईँले।
अब गाली खाँदै हुनुभयो।
कार्यशैली हेर्दा झन्डै झन्डै राईवाद हो कि जस्तो खालको पनि देखिन्छ ठाडो भाषामा भन्ने हो भने, किनभने यो घुमाएर बोल्दाखेरि बुझ्दैनन्, उहाँहरूको बुझ्ने भाषामा भन्दा चाहिँ यही हो। त्यसो दार्शनिक हिसाबले भन्ने हो भने त यसको होइन समाजवादको जुन जसरी व्याख्या गरिन्छ नि त्यो हर्कवादमा त्यस्तो छैन होइन।
यही हो।
साम्यवादको कुराहरू, मार्क्सवादको कुराहरू, माओवादको कुराहरू, लेनिनवादको जसरी व्याख्या गरिन्छ नि, पुँजीवादको जसरी व्याख्या गरिन्छ त्यो हर्कवादमा त्यो पनि छैन। अब सङ्घीयता त भनिएको छ है उहाँहरूको घोषणापत्रमा, सङ्घीयता पनि कस्तो खालको सङ्घीयता त्यो पनि प्रश्न छैन। अब उहाँले आफै पनि के भन्नुभएको छ भन्दा विदेशी विचारहरू नमान्ने है। अब उहाँहरूले सङ्घीयता भनेको त नेपालको होइन, त्यो पनि उहाँको गल्ती जस्तो लाग्छ। उहाँहरूको थुप्रो कमी कमजोरी देखेको छ। अब प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भन्नुहुन्छ। अब विदेशी नीति नमान्ने र विदेशी विचार नमान्ने भने यो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा किन गर्ने? यो पनि नेपालको कन्टेक्समा, यो नेपाली यहाँको भनौँ न नेपालमा उत्पादन भएको विचार त होइन, यो अन्तर्राष्ट्रिय जगतमा धेरै नै वर्ष अगाडिदेखि प्रयोगमा अभ्यासमा आएको चिज हो।
अभ्यास भएको पनि छ।
उहाँको चाहिँ यो जनतालाई अल्मल्याउने, जनताले अलिकति भ्रममा पार्ने खालको उहाँको अभ्यासहरू, उहाँको जुन जुन गतिविधि, उहाँको भाषा शैलीहरू हेर्दाखेरि चाहिँ मलाई यो हर्क आफैमा वाद जस्तो लाग्छ, भ्रमवाद हो कि जस्तो लाग्छ।